सब्सक्राइब गर्नुहोस् टेक्निकल फोकस टिभीलाई र बेल आइकनलाई दबाउनुहोस् लेटेस्ट भिडियोको जानकारीको लागि।
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल फोकस टिभी। आज हामी हाम्रो राउटरको user name and password change गर्न गइरहेछौँ, जुन login user name and password हुन्छ। सो तपाईहरु पनि आफ्नो राउटरको user name and password change गर्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। ल त सुरु गरौँ। सबभन्दा सुरुमा तपाई कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। ब्राउजर ओपन गरिसकेपछि यहाँ आइपी एड्रेस टाइप गर्नुपर्ने हुन्छ। सो आइपी एड्रेस मैले टाइप गरेँ 92। तपाईहरु पनि आफ्नो आइपी एड्रेस टाइप गर्नुहोला, थाहा छ भने, छैन भने राउटरको ब्याकमा हेर्नुहोला, त्यहाँ राउटरको ब्याकमा आइपी एड्रेस लेखेको हुन्छ र पासवर्ड अनि युजर नेम एन्ड पासवर्ड दुइटै त्यो पनि लेखेको हुन्छ। मैले यहाँ टाइप गरेँ। अनि त्यस पछाडि आइपी एड्रेस टाइप गरिसकेपछि राउटरको पेज ओपन हुनेछ, वेब पेज। वेब पेज ओपन भइसकेपछि हामी यहाँ आफ्नो पासवर्ड के राखेको छौँ या चाहे छैन भने त्यो राउटरको ब्याकबाट हेरेर टाइप गर्नुहोला यहाँ। त्यसैले मैले पासवर्ड राखेँ, यहाँ मैले राखेको पासवर्ड मैले यहाँ राखेँ। राखिसकेपछि त्यस पछाडि यो ओपन भएर जानेछ। त्यस पछाडि हामी विभिन्न अप्सनहरू हेर्नेछौँ, सक्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ सेटअप, वायरलेस, एडभान्स मेन्टेनेन्स अनि स्ट्याटस अनि त्यस्तै हेल्प रहेको छ। त्यसको लागि हामीले भनेको user name and password change गर्नको लागि हामीले जानुपर्ने हुन्छ यहाँ मेन्टेनेन्समा जानुपर्छ। मेन्टेनेन्समा क्लिक गर्नुहोस्। मेन्टेनेन्समा क्लिक गरिसकेपछि त्यस पछाडि यहाँ लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ, यहाँ केही अप्सनहरू अझै सो गरिरहेको छ, रिबुट, रिसेट अनि अपग्रेड अनि यहाँ backup, restore, admin, time and date रहेको छ। हामी एडमिनमा क्लिक गर्छौँ। एडमिनमा क्लिक गरिसकेपछि त्यस पछाडि हाम्रो यहाँ अर्को पेज ओपन हुन्छ र गर्नुपर्ने हाम्रो कार्यहरू भनेको यही हो। त्यसको लागि हामी यहाँ थोरै तल सारेर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सिलेक्टको अप्सन रहेको छ अनि यतापट्टि एडमिन, यतापट्टि सिलेक्ट र यतापट्टि एडमिनको अप्सन रहेको छ। हेर्न सक्नुहुन्छ यहाँ एडमिन र यहाँ सिलेक्ट रहेको छ। हामी सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि त्यस पछाडि हामीले यहाँ टाइप गर्न गइरहेछौँ। हाम्रो वर्ल्ड पासपोर्टमा वर्ल्ड पासपोर्ट के हो त्यो वर्ल्ड पासपोर्ट यहाँ टाइप गर्नु होला। अनि त्यस पछाडि हामी यहाँ न्यू पासपोर्टमा टाइप गर्छौँ। न्यू पासपोर्ट के पासपोर्ट राख्न चाहनुहुन्छ, सो न्यू पासपोर्ट यहाँ टाइप गर्नु होला। अनि त्यस पछाडि त्यस्तै यहाँ कन्फर्म पासपोर्टमा पनि न्यू पासपोर्टको त्यही फेरि टाइप गर्नु होला, माथिको सेम। अनि त्यस पछाडि यहाँ एड, मोडिफाई, डिलिट अनि रिसेटको अप्सन हेर्न सक्नुहुन्छ। त्यस पश्चात हामीले यहाँ मोडिफाईमा क्लिक गर्छौँ। मोडिफाईमा क्लिक गरिसकेपछि हाम्रो पासपोर्ट यतिमा चेन्ज भएर जान्छ। चेन्ज भएर आइसकेपछि हामी अब यसलाई फेरि मैले अर्कोचोटि न्यू ट्याबमा ओपन गरेर हेरेँ, हाम्रो पासवर्ड चेन्ज भयो कि भएन चेक गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले फेरि आफ्नो राउटरको आइपी एड्रेस राख्नुपर्ने हुन्छ। 192.168 गरेर आएको छ मेरो। ओपन भइसकेपछि चाहिँ मैले राखेको यहाँ पासवर्ड एडमिन मैले नाम चेन्ज गरिनँ, सो मैले पासवर्ड मात्रै चेन्ज गरेँ। अनि तपाईँहरू चाहनुहुन्छ भने अघिको ठाउँमा एडमिन माथि युजर नेम थियो र त्यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। मैले यहाँ राखेँ, मैले पासवर्ड आफ्नो राख्न गएँ, मैले पासवर्ड राखेँ, न्यू पासवर्ड राखेँ। अनि त्यस पछाडि यहाँ लगइनमा क्लिक गरेँ। लगइनमा क्लिक गरेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो पेज ओपन भएर आइसकेको छ, हाम्रो पासवर्ड चाहिँ चेन्ज भएर छ। यसरी नै तपाईँहरू पनि आफ्नो राउटरको user name and password change गर्न सक्नुहुन्छ। अनि जानुभन्दा अगाडि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाउनु होला र भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। हस् त धन्यवाद। जय नेपाल।